आमा बुवा, दाजुभाइ, दिदीबहिनी र मेरो उमेरको त कोही देख्दिनँ र मेरो साथीहरू, सानो सानो भाइ बहिनीहरू देखिरहेको छु। मेरो एकदमै नमस्कार छ। आज म यहाँ किन आएको भन्ने कुरा यहाँहरूले थाहा पाइसक्नु भएको छ। म त्यस्तो व्यक्तिको लागि भोट माग्न आएको छु जो व्यक्तिको बारेमा यहाँहरूलाई अवगत नै होला। जो हाम्रो राप्रपा प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणाका लागि र बाप हाम्रो लोकतान्त्रिक गठबन्धनका अर्का उम्मेद्वार विकास तामाङजीका लागि भोट माग्न आएको हो म। र पशुपति शमशेर जबराको बारेमा यहाँहरूलाई कति जानकारी छ त्यो मैले सोद्धा न्याय होला, थुप्रै छ र कतिले थाहा हुन पनि सक्छ। म यो प्रश्न चाहिँ न यो हाम्रो पार्टीप्रति आस्था राख्ने या चाहिँ लोकतान्त्रिक गठबन्धनप्रति आस्था राख्नेका लागि मात्र होइन, अन्य दलका नेता या कार्यकर्ता पनि उपस्थित हुनुहुन्छ होला यहाँ, उहाँहरूलाई पनि मेरो प्रश्न हो। पशुपति शमशेर जबराले सिन्धुपाल्चोक जिल्ला नै अथवा सिन्धुपाल्चोकमै आएर राजनीति किन गर्नुभयो होला? जो नेताहरू अहिले पनि सिंहदरबार छिर्न पाएनन् भने जसको घाँस बाँस कपास नै उड्छ, जो सिंहदरबार छिर्न पाएन भने सडकको पास हुन्छ भनेर दिनरात एकदम खटेर अथवा धम्क्याएर अथवा लोभ्याएर तपाईँहरू समक्ष भोट मागि नै रहनु भएको होला। तर पशुपति शमशेर जबरालाई सिंहदरबार छिर्न त्यस्तो लालायत अथवा त्यस्तो धेरै मेहनत गरिरहनु पर्ला जो व्यक्ति आफै त्यही सिंहदरबारमा जन्मिनु भएको थाहा छ नि कतिलाई यहाँ तपाईँहरूलाई थाहा छ? अहिले त्यो सिंहदरबारमा भेरी गुड। र सिन्धुपाल्चोक नै किन रोजेको होला त पशुपति शमशेर जबराले? म तपाईँहरूलाई कतिलाई थाहा हुन सक्छ, कतिलाई थाहा नहुन सक्छ। उहाँ सिंहदरबारमै जन्मिएर बेलायतमा गएर पढेर फेरि बेलायतबाट फर्किएर राजनीतिकमा होमिनु भयो। त्यो पनि काठमाडौँको कुनै सुलभ ठाउँ छानेको भए पनि हुन्थ्यो होला, कुनै पाइप पर्ने ठाउँ छानेको भए पनि हुन्थ्यो होला। त्यति बेला सिन्धुपाल्चोक त्यति अविकसित नै थियो नि, मान्नुहुन्छ नि यो कुरा। उहाँ यो क्षेत्रमा आएर विकास गर्नुभयो र हिजो अघिल्लो चुनावमा त हराएर पठाउनु भयो तपाईँहरूले, यहाँबाट नभए तापनि यो सिङ्गो उसको कुरा गरिरहेको छु म। तर विकास जसलाई जिताएर पठाउनु भएको छ उहाँहरूले चाहिँ के के गर्यो भन्ने कुराको खाका तयार पार्न जरुरी छ। सबभन्दा ठुलो कुरा अहिलेको अवस्थामा चाहिँ तपाईँहरूले व्यक्ति पनि हेर्दा अत्यन्तै आवश्यकता छ जसले विकासलाई मात्रै ध्यान दिन्छन्। मैले जानेको पशुपति शमशेर भनेको विकास प्रेमी हो। उहाँलाई नपुग्दो केही पनि छैन। उहाँ आलिशान मकानमा बसेर यस आरामको जिन्दगी बिताए पनि हुन्थ्यो। यहाँ मरिहत्ते गरेर उकालो ओह्रालो धुलो धुवाँ खाएर तपाईँहरू समक्ष किन आइरहनु भएको होला? एकपल्ट तपाईँहरू भरे सुत्दाखेरि एकपल्ट आफूले आफूलाई प्रश्न गर्नुहोला। तपाईँहरूको आत्मामा हरि छ भने तपाईँले उत्तर पाउनुहुनेछ, होइन? र मलाई के लाग्छ भने म तपाईँहरूसँग मत मागेर सिंहदरबार छिर्न प्रधानमन्त्री या मन्त्री या सांसद बन्न आउनु भएको होइन। तपाईँहरूलाई केही दिनका लागि उहाँ मत मागिरहनु भएको छ। तपाईँहरूले उहाँलाई जिताएर पठाए पनि नपठाए पनि उहाँ दिने मान्छे हो, उहाँले दिनुहुन्छ। तर यो पल्ट आफ्नो धर्म नछोडिकन एकपल्ट उहाँलाई मत दिएर तपाईँलाई थाहा छ केमा भोट हाल्ने भनेर? गोलाकार भित्रको हलोमा मतदान दिनुहोला। र साथसाथै प्रदेशबाट, प्रदेश 1बाट होइन, प्रदेश 2बाट हाम्रो विकास तामाङजी युवा नेता, एकदम अघि म गाडीमा सँगै बस्ने मौका पाएँ, एकदमै पावरफुल, एकदम सिन्धुपाल्चोकवासीप्रति चिन्तित, केही गरौँ विकास गरौँ भन्ने भावना बोकेका युवा हुनुहुन्छ, उहाँलाई पनि मतदान दिनुहोला रूपमा त्यहाँ चाहिँ। र म फेरि पनि तपाईँहरूलाई एउटा लास्ट एउटा कुरा के भन्न चाहन्छु भने पशुपति शमशेर जबराले त्यति बेला तपाईँहरूको मत नलिकन पनि, राजनीतिमा नहोमिकन पनि शक्तिमा बस्न सक्ने हैसियत थियो, तर त्यसो गर्नु भएन। जनताको मतबाट नै निर्देशित हुन्छु भनेर सिन्धुपाल्चोक छान्नु भएको छ। आज बेलुका प्लिज तपाईँहरू गएर एकपल्ट आँखा बन्द गरेर सोच्नुहोला। यो सानो सानो नानीको भविष्यको कुरा छ, विकासको कुरा छ र यो क्षेत्रमा उहाँले जुन घोषणापत्रमा लेख्नु भएको छ, मैले एउटा दुईटा कुरा देखिरहेको छैन। म पनि स्वयं साक्षी छु, म यो पार्टीमै छु। म छोरीको लागि चाहिँ, विशेष गरी महिलाको लागि मैले के गर्नुपर्छ, म उहाँलाई भनेर यो ठाउँको लागि गर्न एकदम तत्पर छु। म पनि कुनै योजना लिएर आउँदैछु मेरो रेखा थापा फाउन्डेसनबाट नै, र त्यसमा मलाई पशुपति शमशेर जबराले साथ दिनुहुन्छ भन्ने कुरा म विश्वस्त छु। र तपाईँहरूको लागि, साना साना नानीहरूको लागि, छोरीको लागि, महिलाको लागि रेखा थापाले काम गर्छु, चलचित्र मार्फतबाट होस् चाहे सोसल कामबाट होस्। र यसमा अझ बढी मैले एउटा सानो इँटा थप्न फेरि पनि म सिन्धुपाल्चोकमा आउनेछु। पशुपति शमशेरको जितसँगै त्यही दिन म घोषणा गर्नेछु कि छोरीका लागि मैले के गर्दैछु भनेर। अहिले चाहिँ म भन्दिनँ। र मलाई विश्वास छ तपाईँहरूले अत्याधिक मत दिएर उहाँलाई जिताउनु हुनेछ र हाम्रो युवा नेता विकास तामाङजीलाई पनि जिताउनु हुन्छ भन्ने कुरा म विश्वस्त छु। म विश्वास लिएर जाउँ हुन्छ। र तपाईँहरूले योभन्दा अगाडि जसले जिताउनु भएको थियो उहाँले के के गर्नुभयो भन्ने कुराको एकपल्ट मनन पनि गर्नुहोला। मैले उहाँको विरोध, जसले जितेर जानुभएको थियो उहाँको विरोध गर्न आएको पक्कै होइन। उहाँले पनि एकपल्ट सोच्नुपर्ने हुन्छ कि यो ठाउँका लागि पशुपति शमशेर जबराले के के गर्नु भएको छ भन्ने कुरा उहाँलाई पनि राम्रोसँग थाहा छ। कहिलेकाहीँ कुर्सीको प्रलोभनमा, कहिलेकाहीँ सत्ताको प्रलोभनमा मान्छेहरू बहक हुन्छ। र म प्लिज तपाईँहरूलाई चाहिँ नबहकिन अनुरोध गर्छु, एकदम ढुक्क भएर आत्माबाटै तपाईँहरूले मतदान दिनुहोला। यदि मत दायाँ बायाँ भयो भने आत्मा बेचेको भन्ठान्छु, आत्मा नबेच्नु होला। हामीलाई विकास चाहिएको छ। हामी अब व्यक्ति यो फलानु आफ्नो मान्छे पर्छ, यो अर्काको मान्छे पर्छ भन्ने प्रकारको कुराहरू नसोचिकन आफ्नो भविष्य, आफ्नो बच्चाका लागि, आफ्नो ठाउँको लागि चाहिँ सोच्नु होला भन्ने अनुरोध गर्छु। अनि यहाँ माथि 18 वर्ष पुग्यो र तपाईँहरूले त मलाई भोट दिनुहुन्छ, अरूलाई दिनु भनेको मलाई दिनु हो है। सबैजना मेरो अनुरोध। Thank you so much. म अहिले फेरि आउँछु। तपाईँले आज बेलुका गएर आत्मामा हात राखेर एकपल्ट आँखा बन्द गरेर सोच्नुहोस् कि पशुपति शमशेरले सिन्धुपाल्चोक नै किन रोजे, यहीँ विकास गर्न किन तत्पर रहे र हामीले किन भोट नदिने त उहाँलाई भन्ने प्रकारले कुरा राम्रोसँग सोच्नुहोला। उत्तर तपाईँहरूले पाइहाल्नुहुन्छ। धन्यवाद।